नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीका अपाङ्ग पीडित खनाललाई भूपू विद्यार्थीद्वारा नगद सहयोग। राप्ती गाउँपालिकाको शान्ति सुरक्षामा ध्यान दिने इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख मगरको भनाई। स्रोत नखुलेको लाखौं भारतीय रकमसहित 5 जना पक्राउ। राप्ती नदीमा बगेर बेपत्ता भएका वृद्धको शव फेला। र फेसबुकमा खुकुरी देखाउँदै प्रधानमन्त्री लगायतका नेता काट्छु भन्ने पक्राउ। राष्ट्रिय योजना आयोगका सुब्बा सिंहदरबारमा मृत फेला।
अब खबर विस्तारमा।
देउखुरीको लमही नगरपालिका 5 लमही कान्छी रोडका अपाङ्ग पीडित दीपक खनाललाई भूपू विद्यार्थीहरूले नगद सहयोग गरेका छन्। रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल लमहीमा अध्ययन गरेका 2060 सालका एसएलसी ब्याचका 8 जना भूपू विद्यार्थीहरूले नगद 43,100 रुपैयाँ सहयोग हस्तान्तरण गरेका छन्। 2074 साल पुस 11 गते लमही बजारमा भएको सडक दुर्घटनामा परी एउटा खुट्टा गुमाएका खनाललाई कृत्रिम खुट्टा हाल्नका लागि 8 जना विद्यार्थीले उक्त रकम सहयोग हस्तान्तरण गरेका हुन्। उनीहरूले मंगलबार पीडित खनालको घरमै पुगी पत्रकार सम्मेलन गरेर उक्त रकम सहयोग गरेका छन्। जसमा जर्मनबाट सुरेश केसीले 12,600, घोराहीका नारायण डाङ्गीबाट 10,000, राप्ती दर्पण टेलिभिजनका सञ्चालक अरुण बीसीबाट 10,000, लमहीका इन्जिनियर प्रशान्त जीसीबाट 5,000, काठमाडौँका दिपा शर्माबाट 3,000, काठमाडौँबाटै इन्जिनियर विक्रम आचार्यबाट 2,000, प्युठानबाट इन्जिनियर शरद आचार्यबाट 2,000 र क्यानाडाबाट आरती ओलीले 1,500 रुपैयाँ सहयोग गरेका छन्। देउखुरी पब्लिक स्कुल लमहीमा शिक्षक पेसामा रहेका खनालको गत 2074 साल पुस 11 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही कान्छी रोड नजिक उनी चढेको मोटरसाइकललाई भारतीय प्लेट नम्बरको गाडीले ठक्कर दिँदा उनको खुट्टामा गहिरो चोट लागेको थियो। उपचारका क्रममा उनलाई दिल्ली अस्पतालमा डाक्टरले खुट्टा बचाउन नसक्ने बताएपछि अहिले उनी एउटा खुट्टाको भरमा जीवन बिताइरहेका छन्। एउटा खुट्टाले आफूलाई निकै समस्या भएपछि कृत्रिम खुट्टा हाल्नका लागि सहयोगको हात जोडिरहेका छन्। कृत्रिम खुट्टा हाल्न 8 लाख भारतीय रुपैयाँ लाग्ने पीडित खनालले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय भालुबाङले मंगलबार आफ्नै कार्यालयमा परिचयात्मक कार्यक्रम गरेको छ। प्रहरी प्रमुख रविन्द्रराज पाण्डेको प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सरुवा भएपछि केही दिन अघि मात्र ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 5 बुटोलबाट सरुवा भएर इलाका प्रहरी कार्यालय भालुबाङमा आएका प्रहरी प्रमुख गङ्गाबहादुर सारू मगरले परिचयात्मक कार्यक्रम गरेका हुन्। कार्यक्रममा बोल्दै प्रहरी प्रमुख सारू मगरले राप्ती गाउँपालिका क्षेत्रको शान्ति सुरक्षामा विशेष ध्यान दिने बताएका छन्। उनले राप्तीवासी नागरिकहरूको सल्लाह सुझावलाई ध्यानमा राखी चोरी, डकैती, लागु पदार्थ दुर्व्यसन, आपराधिक क्रियाकलाप हुन नदिन आफू प्रतिबद्धताका साथ अगाडि बढ्ने र सुरक्षा गस्ती लगायत सचेतनामूलक कार्यक्रममा ध्यान दिने बताएका छन्। त्यस्तै कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले राप्ती गाउँपालिकाको शान्ति सुरक्षामा कुनै कमी हुन नदिन आग्रह गरेकी छिन्। यसका लागि उनले गाउँपालिकाबाट गर्नुपर्ने सहयोगमा कुनै कमी नहुने बताएकी छिन्। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले चाडपर्वका समयमा सुरक्षामा विशेष ध्यान दिनुपर्ने, ट्राफिक व्यवस्थापन, चोरी डकैती र अनुसन्धानमा ध्यान दिन आग्रह गरेका थिए। प्रहरी प्रमुख सारू मगरको अध्यक्षता एवं राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको प्रमुख आतिथ्यतामा भएको परिचयात्मक कार्यक्रममा राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष जगत प्रसाद पोखरेल, राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ताराबहादुर डीसी, 4 का अध्यक्ष विष्णु घरती छेत्री, 8 का अध्यक्ष गोकर्ण बहादुर राणा मगर, सिद्धगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुकेश आले मगर, भूपू प्रहरी निरीक्षक बहादुर कर्ण केसी, नेकपाका टोपबहादुर कार्की, नेकपाका टोपबहादुर झाँक्री, पत्रकारहरू ओम प्रकाश गुप्ता, जमीर शाह लगायतका वक्ताहरूले आफ्नो भनाइ राखेका थिए। कार्यक्रमको सञ्चालन प्रहरी सहायक निरीक्षक लक्ष्मी प्रसाद कणेलले गरेका थिए।
दाङमा स्रोत नखुलेको लाखौं भारतीय रुपैयाँसहित 5 जना व्यक्ति पक्राउ परेका छन्। स्रोत नखुलेको लाखौं रकमसहित इलाका प्रहरी कार्यालय अमेलियाले 2 जना महिला र 3 जना पुरुषलाई पक्राउ गरी अनुसन्धान थालेको छ। कति रकम हो भन्ने बारे यकिन नभएको र स्थानीय जनप्रतिनिधिको सहभागितामा उक्त रकम यकिन गरेर सार्वजनिक गर्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। उनका अनुसार केही व्यक्ति समूहले भारत मूर्ति बेचेको र उक्त मूर्ति बेचेको रकम समूहभित्रकै केही व्यक्तिले लगेर भागेका थिए। त्यसरी रकम लगेर भागेपछि अर्को समूहले सूचना दियो र त्यही सूचनाका आधारमा प्रहरीले पक्राउ गर्न सफल भएको उनको भनाइरहेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राप्ती नदीमा बगेर बेपत्ता भएका लमही नगरपालिका वडा नम्बर 9 तरुले बस्ने 82 वर्षीय वृद्ध झुपलाल नेपालीको शव फेला परेको छ। गत साउन 32 गते कोलताराबाट घर फर्किने क्रममा राप्ती नदीमा खसेर उनी बेपत्ता भएका थिए। बेपत्ता भएदेखि नै खोजी कार्य गर्ने क्रममा 3 दिनपछि मंगलबार बिहान बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 खैरेनी स्थित राप्ती नदीको बीच टापुमा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रहरी प्रमुख विनोद विक्रम शाहले जानकारी दिएका छन्। पश्चिम दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 5 रगैचामा रहेको एनसेल टावरमा गैराती बम विस्फोट भएको छ। गैराती 1 बजेतिर अज्ञात समूहले बम विस्फोट गराएको प्रहरी स्रोतले जानकारी दिएको छ। विस्फोटका कारण टावरमा क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको बताइएको छ। एनसेलको टावरमा विस्फोट कसले र किन गराएको भन्ने नखुलेको प्रहरीले जानकारी दिएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहको भएको आशंका प्रहरीले गरेको छ। पत्रकार रवि लामिछाने पक्राउ परेपछि लमहीमा उनका समर्थकहरूले विरोध जनाएका छन्। गत साउन 20 गते चितवनको एक होटलमा पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अगाडि आफ्नो मोबाइलमा भिडियो सन्देश रेकर्ड गर्दै आफ्नो मृत्युको जिम्मेवार रवि लामिछाने, अस्मिता कार्की र युवराज कण्डेललाई भनेका थिए। सोही भिडियोको आधारमा र अन्य आधारमा प्रहरीले रवि लामिछाने लगायतकालाई पक्राउ गरेको बताइएको छ। तर रवि लामिछाने पक्राउ परेपछि उनका समर्थकहरू भने आक्रोशित बनेका छन्। सोझा जनताको पक्षमा पत्रकारिता गर्दै आएका रवि लामिछानेका समर्थकहरूले लमहीमा क्रियाशील युवाहरूले विरोध जनाएका हुन्। उनीहरूले निष्पक्ष छानबिनको माग गर्दै पक्राउ परेका रविलाई बिना शर्त रिहाईको माग पनि गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेताहरूलाई गाली गर्दै खुकुरी देखाएर काट्छु भन्ने एक युवा पक्राउ परेका छन्। भिडियो मार्फत प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अपशब्द बोल्दै काट्ने धम्की दिएका सागर मैनाली पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले उनलाई मंगलबार 12बाट पक्राउ गरेको हो। पत्रकार शालिग्राम पुडासैनी हत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई समर्थन गर्दै उनले नेतालाई अपशब्द बोलेपछि पक्राउ गरेको महाशाखाका एसएसपी सहकुल थापाले बताएका छन्। लामिछानेलाई फसाएर ठूलो गल्ती गरेको भन्दै उनले नेताहरूलाई गाली गर्दै काट्ने धम्कीसहितको भिडियो पोस्ट गरेका थिए। र राष्ट्रिय योजना आयोगका सुब्बा बच्चुराम केसी मंगलबार कार्यालयमा मृत अवस्थामा भेटिएका छन्। सिंहदरबार स्थित कार्यालयमा उनी लडेको अवस्थामा भेटिएको काठमाडौँ महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होबेन्द्र बोगटीले जानकारी दिएका छन्। उनी लडेको स्थान नजिक सेल्फस नामको ट्याब्लेटको खोल भेटिएको प्रहरीले जनाएको छ। घटनास्थल प्रकृति हेर्दा उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीका अपाङ्ग पीडित खनाललाई भूपू विद्यार्थीद्वारा नगद सहयोग। राप्ती गाउँपालिकाको शान्ति सुरक्षामा ध्यान दिने इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख मगरको भनाई। स्रोत नखुलेको लाखौं भारतीय रकमसहित 5 जना पक्राउ। राप्ती नदीमा बगेर बेपत्ता भएका वृद्धको शव फेला। र फेसबुकमा खुकुरी देखाउँदै प्रधानमन्त्री लगायतका नेता काट्छु भन्ने पक्राउ। राष्ट्रिय योजना आयोगका सुब्बा सिंहदरबारमा मृत फेला।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।